जब उहाँको अनुग्रह नभएको भए चाहिँ अनि हामीले यी दिनहरू देख्न पाउने थिएनौँ। परमेश्वरलाई महिमा भएको होस् है, यो दिन परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको लागि। आजको वचन तपाईँहरूको बिचमा मैले कर्तव्य र अधिकारको विषयमा आजको वचन लिएर आएको छु। कर्तव्य र अधिकार। अनि आजको हाम्रो वचनको शीर्षक चाहिँ रहेको छ कर्तव्यमा निष्ठा र अधिकारमा आशिष भन्ने छ है। कर्तव्यमा निष्ठा र अधिकारमा आशिष। अब हामीले सिक्का देखेका छौँ अथवा पैसा देखेका छौँ है। अनि त्यो सिक्काका दुईटा पाटा हुन्छन्, अर्थात् पैसाको पनि दुईटा पाटो हुन्छ। अनि त्यो पैसामा एकापट्टि मात्रै छाप छ, अर्कोतिर छाप छैन भने चल्दैन, त्यो दुइटै चाहिन्छ। एउटा रथ कुद्न पनि अथवा एउटा साइकल कुद्न पनि त्यसका दुईवटा मोटर पाङ्ग्राहरू आवश्यक पर्छ, चक्काहरू आवश्यक पर्छ। किनभने त्यो एउटा मात्रै चक्का, अगाडिको मात्रै चक्का छ भने त्यो साइकल कुद्न सक्दैन र पछाडिको मात्रै छ भने पनि हुँदैन। त्यसमा दुइटै चक्का भयो भने चाहिँ त्यसले के हुन्छ, दुइटै चक्का भयो भने चाहिँ त्यो अगाडि बढ्न सक्छ अथवा त्यो पछाडि पनि सर्न सक्छ, दुईटा। त्यस कारणले हाम्रो विश्वासीको जीवनमा पनि कर्तव्य धेरै ठाउँमा हामी के सुन्छौँ, विश्वासीले यो गर्नुपर्छ, विश्वासीले यसो गर्नुपर्छ, विश्वासीको कर्तव्य यो हो, हामी सुन्छौँ। र कति ठाउँमा विश्वासीहरू चाहिँ हामीले यस्तो अधिकार पाउँछौँ, हामीले यो कुरा पाउँछौँ। र विश्वासीहरूको लागि मात्रै कर्तव्य र अधिकार चाहिँ के रहेछ, संसारका हरेक मानिसको निम्ति आवश्यकता पर्दछ, हरेक मानिसको निम्ति। किनभने कोही मानिसले अधिकारको मात्रै कुरा गर्छ तर त्यहाँ कर्तव्यको कुराहरूले गर्दैन भने त्यो चाहिँ सही होइन। अनि कति ठाउँमा चाहिँ कर्तव्यको कुराहरू मात्रै गरिन्छ, त्यहाँ अधिकार दिइँदैन, अधिकारको कुरा हुँदैन भने त्यो पनि सही होइन। तर जब कर्तव्य र अधिकार चाहिँ सँगसँगै जान्छ तब चाहिँ त्यो राम्रो अथवा असल हो भनेर हामी भन्न सक्छौँ। अर्थात् आज हामीले परमेश्वरको वचनबाट यी कुराहरू सिक्नेछौँ कि कर्तव्यमा निष्ठा र अधिकारमा आशिष भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। सुसमाचारका चारवटा पुस्तकमध्ये मत्ती, मर्कुस, लुका, यूहन्ना। यूहन्नाको 15 अध्यायको 5 पदमा यस्तो लेखिएको छ। 15 अध्यायको 5 पदमा के लेखिएको छ भने, दाखको बोट म हुँ। यो चाहिँ येशू ख्रीष्टले यसो भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले असल फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन।
आमेन।
आजको हाम्रो वचनको मूल पाठ चाहिँ यूहन्ना 15 5 पद रहेको छ। मैले पढेर सुनाइसकेँ कि यहाँ के लेखिएको थियो। येशूले के भन्दै हुनुहुन्छ? दाखको बोट म हुँ, दाखको बोट म हुँ। येशूले भन्दै हुनुहुन्छ दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। विश्वासीहरूलाई चाहिँ उहाँले के भन्नुहुन्छ? हाँगाहरू। बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि हाँगाहरू चाहिँ विश्वासीहरू हो। यदि कोही ममा रह्यो भने, ममा भनेको यदि कोही येशू ख्रीष्टमा रह्यो भने, र फेरि त्यहाँ र भनेको छ है, र म त्यसमा रहेँ भने, येशू ख्रीष्ट विश्वासीहरूमा रहनुभयो भने अनि त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। येशू ख्रीष्ट स्वयंले बोल्नुभएको यो वाक्य हो, यो शब्द हो। यसबाट हामीले के बुझ्नुपर्छ भने कर्तव्यमा आज्ञा पालन गर्दै अधिकारमा आशिष पाउन सक्छौँ। अर्थात् कर्तव्यमा आज्ञा पालन गर्नेले अधिकारमा आशिष पाउँछ। हामी विश्वासीहरूलाई आशिष दिएको हुन्छ, त्यो आशिष चाहिँ हाम्रो अधिकार हो। तर अधिकार पाउनुभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने रहेछ? कर्तव्य पुरा गर्नुपर्छ। विश्वासी हुनु भनेको केवल नाम लेखाउनु मात्रै होइन है। धेरै पटक हामीले के सोच्छौँ, नाम लेखाइयो भने विश्वासी भइयो। त्यस कारणले विश्वासी भनेको चाहिँ नाम लेखाउनु मात्र होइन, ख्रिस्टमा जिउने जीवन हो। विश्वासी भनेको ख्रिस्टमा जिउने जीवन हो। त्यसैले हामीले के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। हामीसँग पालना गर्नुपर्ने कर्तव्य र पाउने अधिकार दुवै हुन्छ। कहाँ? जब ख्रिस्टमा हामी रह्यौँ भने। त्यसकारणले ख्रिस्टमा हुनु भनेको नाम लेखाउने कुराहरू मात्र होइन, ख्रिस्टमा जीवन जिउने कुरा हो। त्यसैले हामीसँग आज्ञा पालन गर्नुपर्ने कर्तव्य रहन्छ र त्यो कर्तव्य सँगसँगै हामीसँग अधिकार रहन्छ, अथवा कर्तव्य र अधिकार चाहिँ दुवै एउटा विश्वासीसँग रहन्छ भन्ने कुरा चाहिँ हो। त्यसो हो भने विश्वासीको कर्तव्य र विश्वासीको अधिकारलाई आज हामी दुई भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो भाग चाहिँ हाम्रो रहेको छ विश्वासीको कर्तव्य। मैले आज तपाईँहरूको बिचमा विश्वासीहरूको 9वटा कर्तव्य लिएर आएको छु। हुन त योभन्दा धेरै कर्तव्यहरू छन्, तर पनि सार संक्षिप्तमा 9वटा कर्तव्य चाहिँ हामी विश्वासीहरूले पुरा गर्नुपर्दछ, पालना गर्नुपर्दछ। यो कर्तव्य भनेको चाहिँ परमेश्वरको आज्ञा पनि हो। अब त्यो 9वटा कुराहरू के हुन् त? पहिलो कुरा चाहिँ येशू ख्रिस्टलाई ग्रहण गर्नु हाम्रो कर्तव्य हो। येशू ख्रिस्टलाई ग्रहण गर्नु हाम्रो कर्तव्य हो, किनभने व्यक्तिगत रूपमा मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्नु नै पहिलो कर्तव्य हो। विश्वासीहरूको कर्तव्य के हो त? मानिसहरूको कर्तव्य के हो त? येशू ख्रिस्टलाई ग्रहण गर्नु, उहाँलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्नु नै पहिलो कर्तव्य हो। यूहन्ना 1:12 अनुसार तपाईँले हेर्नुभयो भने, अथवा हामी एकचोटि हेरौँ न है, यूहन्ना 12:1 तपाईँले हेर्नुहोस् त त्यहाँ के छ। अघि हामीले 15:5 हेऱ्यौँ, त्योभन्दा अलिकति अगाडि जानुहोस् र 12:1 त्यहाँ के लेखिएको छ भने, यूहन्ना 1:12 है, मैले 12:1 भने होइन, 1:12, यूहन्ना 1:12, 1:12 यस्तो लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। अधिकार चाहिँ कहाँबाट प्राप्त हुने रहेछ? कर्तव्य पुरा गरेपछि। अनि यहाँ एउटै वाक्यमा, एउटै पदमा अधिकार र कर्तव्यलाई संयुक्त रूपमा जोडिएको छ। किनकि यहाँ के भनेको छ? जतिले उहाँलाई ग्रहण गरे, हो यो ग्रहण गर्नु चाहिँ कर्तव्य हो। ग्रहण गर्नु चाहिँ कर्तव्य हो। त्यस पछाडि चाहिँ के भयो त? र उहाँको नाउँमाथि विश्वास गरे, विश्वास गर्नु चाहिँ कर्तव्य हो। अनि उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। त ग्रहण गरेको कारणले हेर्नु त, येशू ख्रिस्टलाई ग्रहण गर्नु चाहिँ हाम्रो कर्तव्य हो, पहिलो कर्तव्य हो। अनि ग्रहण गर्दाखेरि चाहिँ के हुँदो रहेछ? परमेश्वरको सन्तान हुने अधिकार दिँदो रहेछ। कति महान कुरा हो है। पहिलो कर्तव्य चाहिँ येशू ख्रिस्टलाई ग्रहण गर्नु। हामीले 9वटा कर्तव्य हेर्नुपर्नेछ। दोस्रो कर्तव्य भनेको चाहिँ पानीको बप्तिस्मा लिनु हो। दोस्रो कर्तव्य चाहिँ पानीको बप्तिस्मा लिनु। ग्रहण मात्रै गरेर पुगेन कर्तव्य है। अब कतिजनाले ग्रहण मात्रै गर्नु भएको छ, ग्रहण गरेपछि भइहाल्छ त, है, येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेपछि भइहाल्छ त? किनभने वचनमा लेखिएको छ, जसले के गरे, ग्रहण गरे र विश्वास गरे, तिनीहरूलाई के गर्नुभयो? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तर यो सँगसँगै एउटा विश्वासीले बुझ्नुपर्ने दोस्रो कर्तव्य चाहिँ के हो? पानीको बप्तिस्मा लिनुपर्छ। ग्रहण गरिसकेपछि आज्ञा पालनको कदमको रूपमा बप्तिस्मा लिनुपर्छ। किनभने तपाईँले मत्ती 28:19 पदलाई एकपटक हेर्नुहोस् कि त्यहाँनिरबाट हामी थाहा गर्दछौँ कि विश्वासीको कर्तव्य चाहिँ पानीको बप्तिस्मा लिनु पनि हो। यहाँ के लेखेको छ? यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। बप्तिस्मा दिने कुरा चाहिँ के रहेछ? यहाँनिर येशू ख्रीष्टले आज्ञा गर्नुभएको छ अनि त्यो आज्ञा चाहिँ पालना गर्नु हरेक विश्वासीहरूको कर्तव्य हो। यो चाहिँ दोस्रो कुरा, दोस्रो कर्तव्य हो। तेस्रो कुरा चाहिँ सङ्गतिमा सहभागिता जनाउनु विश्वासीको कर्तव्य हो। सङ्गतिमा सहभागिता जनाउनु कसरी सहभागिता जनाइन्छ त? है, मण्डलीको नियमित सङ्गति के के हुन्छन्? मण्डलीको नियमित सङ्गति, आराधना सङ्गति, घरेलु सङ्गति, अब अरू पनि हुन्छन्, जस्तो जवानहरूको सङ्गति, आमाहरूको सङ्गति, बाल सङ्गति, अगुवाहरूको सङ्गति। यो चाहिँ मण्डलीको नियमित सङ्गतिहरू। अनि आराधनामा सहभागी हुनु, प्रार्थनामा सहभागी हुनु अनि शिक्षामा उपस्थित हुनुपर्छ। यो चाहिँ सङ्गतिमा सहभागिता जनाउनु, शिक्षामा सहभागिता हुनुपर्छ हो। किनभने तपाईँले हिब्रू 10:25 हामीले धेरै पटक पढेका छौँ। हिब्रू 10:25 के भन्छ? कतिजनाको बानी चाहिँ के छ अरे? सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ के गर? एकसाथ भेला हो। आमेन। परमेश्वरको वचनले त्यो कुराहरूमा हामीलाई जोड दिएको छ हो। किनभने सङ्गतिमा आज धेरै मानिसहरू चाहिँ पछि परेका छन्, धेरैजना मान्छेको पछि परेका छन्, सङ्गतिमा सहभागी हुँदैनन्, सहभागिता जनाउँदैनन्। त्यस कारणले उनीहरूले आज्ञा पालन पुरा गरेका छैनन्। जो मान्छे सङ्गतिमा सहभागी हुँदैन उसले चाहिँ आज्ञा उल्लङ्घन गरेको, कर्तव्य पुरा नगरेको। किनभने वचनले के भनेको छ? कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हिब्रू 10:25 हामीलाई यो कुरा भनेको छ। यो चाहिँ हाम्रो कर्तव्य हो। चौथो कर्तव्य चाहिँ परमेश्वरको वचनमा समय दिनुपर्छ। परमेश्वरको वचनमा समय दिनुपर्छ। कसरी? बाइबल पढ्ने, भजन गाउने अनि चेलाहरू जस्तै वचनमा स्थिर रहनुपर्छ हो। परमेश्वरको वचनमा समय दिनु अथवा परमेश्वरको वचनमा समय दिनु भनेको चाहिँ के रहेछ त? बाइबल पढ्नु। हामी कति बाइबल पढ्छौँ कि पढ्दैनौँ? यो चाहिँ हाम्रो कर्तव्य हो है। विश्वासीहरूले बाइबल पढ्नु विश्वासीहरूको कर्तव्य हो। अरूले पढ्छन् कि पढ्दैनन् तपाईँ सिकाउन नजानुहोस्, सिकाइरहनु आवश्यक छैन। तर तपाईँको कर्तव्य र मेरो कर्तव्य चाहिँ के हो? हामीले बाइबल पढ्नुपर्छ। भजन गाउनु हाम्रो कर्तव्य हो। विश्वासी भइसकेपछि भजन गाउनु हाम्रो कर्तव्य हो। हो, संसारका विभिन्न गीतहरू गाउनु हाम्रो कर्तव्य होइन, तर भजन गाउनु, कोरस गाउनु चाहिँ हाम्रो कर्तव्य हो। अनि बाइबल पढ्नु हाम्रो कर्तव्य हो। अनि चेलाहरू जस्तै स्थिर बस्नु चाहिँ हाम्रो कर्तव्य हो। हामी एकपटक प्रेरित 2:42 एकचोटि हेरौँ न। प्रेरित 2:42 हेरौँ त एकचोटि। ल, भेट्नुभयो? प्रेरित 2:42 यस्तो लेखिएको छ प्रियहरू, म पढेर सुनाउनेछु। 42मा तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन। को को त्यसो गर्थे? विश्वासीहरू त्यसो गर्थे। विश्वासीहरूले के गर्थे? प्रेरितहरूका शिक्षामा, सङ्गतिमा र रोटी भाँच्न र प्रार्थनामा कसरी लाग्थे?
भक्ति साथ लागिरहनु। आज विश्वासीहरूको धेरै आज हाम्रो कर्तव्य नै पुरा गरेका छैनौँ। रोटी भाँच्ने भनेको प्रभु भोज हो। अनि शिक्षामा, सङ्गतिमा सहभागी भएका छौँ कि छैनौँ? सहभागी हुनुपर्छ। त्यसले के गर्छ? परमेश्वरको वचनमा हामीले समय दिएको, वचनमा हामीले समय दिनैपर्छ। यो चाहिँ हाम्रो चौथो कर्तव्य। मैले 9वटा कर्तव्य भन्दैछु। अर्को पाँचौँ कर्तव्य चाहिँ हो आर्थिक र भौतिक भेटी चढाउनु। आर्थिक र भौतिक भेटी चढाउनु, किनभने यी अघि हामीले भनेका सबै कुराहरू गऱ्यौँ तर यो कर्तव्य पुरा गरेनौँ। यो पनि हाम्रो कर्तव्य रहेछ। दशांश, भेटी, धन्यवाद अथवा दानद्वारा परमेश्वरलाई आदर दिनुपर्छ। प्रिय, परमेश्वरलाई आदर दिने कुरा हाम्रो कर्तव्य हो है। हामीले कमाएको दशांश, पहिलो फल, मुठी दान, हामी के के भनेर त्यसलाई भन्छौँ? धन्यवादको भेटी, दान भेटी, यी विभिन्न प्रकारका कुराहरू। यो आर्थिक र भौतिक कुराले पनि परमेश्वरको महिमा गर्ने कुरा चाहिँ यो विश्वासीहरूको कर्तव्य हो। संसारका मान्छेहरूलाई यो कर्तव्य छैन। मन लागे गर्छन्, मन नलागे गर्दैनन्, तर विश्वासीको निम्ति चाहिँ यो कर्तव्य हो, कर्तव्य हो। यदि तपाईँलाई होइन भन्ने लाग्छ भने मसँगै तपाईँले मलाकीको पुस्तक पल्टाउनुहोस्। मलाकी 3:10 हामीले एकपटक पढेर सुनौ त्यहाँ। ल, मलाकी 3:10 तपाईँले धेरै पटक सुन्नु भएको छ, म फेरि एकपटक दोहोऱ्याउँछु। यहाँ यस्तो लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरको वचन यो चाहिँ के रहेछ? आर्थिक तथा भौतिक भेटी चढाउनु विश्वासीहरूको कर्तव्य हो अथवा तपाईँ र मेरो कर्तव्य हो। यो चाहिँ पाँचौँ कर्तव्य। छैटौँ कर्तव्यमा हेरौँ, प्रार्थनामा जीवन बिताउनु। हाम्रो जीवन कहाँ बिताइरहेका छौँ? खेलमा, मोबाइलमा, साथीभाइसँग, काममा, पेसामा, रोजगारमा, जागिरमा, केमा हाम्रो जीवन बिताइरहेका छौँ? गफगाफमा। तर विश्वासीहरूको कर्तव्य हो प्रियहरू, प्रार्थनामा जीवन बिताउनु। कतिखेर प्रार्थना गर्ने? बिहान बेलुकी प्रार्थना गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै प्रार्थना गर्नु चाहिँ विश्वासीको कर्तव्य हो। तर कतिपय मान्छेलाई कर्तव्य सम्झाइरहनुपर्छ, कर्तव्य सम्झाइरहनुपर्छ। बिहानै उठ्ने बित्तिकै मोबाइल चलाउनुहोस् भनिरहनु पर्दैन। कहाँ छ मोबाइल, मान्छे निन्द्रामै खोजेर चाहिँ उसले हेर्न थाल्छ। तर उठ्ने बित्तिकै प्रार्थना गर्नुहोस् भन्ने कुरा चाहिँ मान्छेलाई सम्झाउनुपर्छ। त्यो चाहिँ कर्तव्य पुरा नगर्ने मान्छे हो क्या, लाचार मान्छे, गति छाडा मान्छे है। अब त्यसलाई के भनेर गाली गर्नु यस ठाउँबाट है? बिहानै उठेर प्रार्थना गर्नुपर्छ, त्यो चाहिँ हाम्रो कर्तव्य हो। अनि राति सुत्ने बेलामा, सुत्नुभन्दा अगाडि पनि हामीले प्रार्थना गर्नुपर्छ, यो चाहिँ कर्तव्य हो। आज कतिजनाको बानी छ प्रार्थना गर्ने उठ्ने बित्तिकै? कतिजनाको बानी छ सुत्नुभन्दा अगाडि प्रार्थना गर्ने? यो नै भनिराख्नुपर्छ। कर्तव्य भनेको पालना गर्ने कुरा हो, आफै जान्ने कुरा हो, गर्नै पर्ने कुरा हो, नगरे नि हुन्छ भन्ने कुरा होइन। मैले 9वटा कुराहरू भन्दैछु तपाईँलाई। अनि खाना खानु अघि, खानेकुरा खानु अघि चाहिँ प्रार्थना गर्नुपर्छ। चाहे भात खाँदा होस्, चाहे खाजा खाँदा होस्, चाहे चिया खाँदा होस्, जेसुकै खानुहुन्छ, खानेकुरा खानुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ। यो कर्तव्य हो। अनि काहीँ यात्रामा निस्किँदाखेरि प्रार्थना गर्नुपर्छ। तपाईँ गाडीमा जाँदै हुनुहुन्छ, हिँडेर जाँदै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, तपाईँ यात्रामा निस्कनु अगाडि प्रार्थना गर्नुपर्छ। कुनै नयाँ काम गर्दै हुनुहुन्छ, तपाईँ घर बनाउँदै हुनुहुन्छ, पसल थाप्दै हुनुहुन्छ, अथवा चाहिँ कुनै नयाँ ठाउँमा केही कामहरू गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँले प्रार्थना गरेर सुरु गर्नुपर्छ है। नयाँ काम सुरु गर्दाखेरि प्रार्थना गर्नुपर्छ। तपाईँले पहिलो थेसलोनिकी 5:17 एकचोटि हेर्नुहोस् त। पहिलो थेसलोनिकी 5:17।
पहिलो थेसलोनिकी 5:17 यस्तो लेखिएको छ, निरन्तर प्रार्थनामा प्रार्थना गरिरहो। आमेन। निरन्तर प्रार्थना गरिरह। बिहान उठ्दा प्रार्थना गर, खाजा खाँदा प्रार्थना गर, खाना खाँदा प्रार्थना गर, कहीँ हिँड्ने बेलामा प्रार्थना गर, नयाँ काम सुरुवात गर्दा प्रार्थना गर, अनि बेलुका खाना खाँदा प्रार्थना गर, सुत्नु अघि पनि प्रार्थना गर। प्रार्थना चाहिँ कतिखेर रहेछ? पहिलो थेसलोनिकी 5:17 हामीले सम्झ्यौँ। कति गर्नु प्रार्थना? मैले त बिहान उठेर सबैको लागि गरेको, अब प्रार्थना गर्नु पर्दैन होइन, किनभने प्रार्थना गर्नु अथवा प्रार्थनामा जीवन बिताउनु चाहिँ विश्वासीको कर्तव्य हो। प्रार्थना कहिले झर्को मान्नु हुँदैन है। प्रार्थना कति प्रार्थना गर्नु, अघि प्रार्थना गरेँ, म बिहानै उठ्ने बित्तिकै प्रार्थना गरेको, त्यस्तो कहिले भन्नु हुँदैन। किन? प्रार्थनामा जीवन बिताउनु भनेर चाहिँ परमेश्वरको हामीलाई आज्ञा हो। प्रिय, यो चाहिँ छैटौँ आज्ञा हो, छैटौँ कर्तव्य हो। र अर्को सातौँ कर्तव्य हेरौँ, अगुवालाई आदर गर्नु। कतिपय मान्छेले के भन्छन्, ए परमेश्वरसँग हामी डाइरेक्ट कनेक्ट, डाइरेक्ट कनेक्ट। किनभने पुरानो व्यवस्थामा त्यहाँ पुजारीको आवश्यकता पर्थ्यो, मध्यस्थकर्ताको आवश्यकता पर्थ्यो। येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भइसकेपछि अब हामी डाइरेक्ट कनेक्ट। सही हो, त्यो नराम्रो होइन। तर तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ कहाँबाट शिक्षा पाइराख्नु भएको छ? तपाईँ कहाँबाट जोडिनु भएको छ? परमेश्वरसँगको सम्बन्ध तपाईँले खुस्काउन खुस्काउन लाग्दाखेरि कसले जोडिदिँदैछ? त्यो चाहिँ तपाईँको अगुवा हो। त्यस कारणले अगुवाको आदर गर्नु तपाईँको कर्तव्य हो, विश्वासीको कर्तव्य हो। किन? कतिखेर आदर हुन्छ? तपाईँलाई रोग लाग्छ, प्रार्थना गरी माग्नुपर्छ। बिमार लाग्दा प्रार्थना गरी माग्नुपर्छ। कतिजनाले भन्थे, मैले सुनेको, ल मलाई साह्रै भयो, प्रार्थना गर्नुपर्ने, पास्टरलाई बोलाउनु न भन्दा, किन चाहियो पास्टर, आफै प्रार्थना गर्नु न, निको भइहाल्छ। पास्टरले आएर प्रार्थना गरेर निको पारिदिने हो र? हेर, त्यो चाहिँ अनादर गरे। किनभने पास्टरले प्रार्थना गरिदिँदाखेरि निको हुन्छ भनेर बाइबलमा लेखिएको त छैन, तर लेखिएको छ के छ? रोगी बिमारीमाथि हात राखेर प्रार्थना गर है, आफ्ना अगुवाहरूको सम्झना गर, आदर गर। अनि जसको सम्बन्ध परमेश्वरसँग बलियो छ त्यसले हात राखेर प्रार्थना गर्दाखेरि त्यो रोग निको हुन्छ, भूतहरू भाग्नेछ। हालेलुया।
हालेलुया।
र मान्छेले के भन्छन्, खेलाँची गर्छन्, ए भइहाल्छ, त्यस्तो हुँदैन। रोग बिमार लाग्दा, अनि रोग बिमार लाग्दा मात्रै होइन, समस्या आउँदा, समस्या पर्दा, खुसी हुँदा, सुख आउँदा, दुःख आउँदा, अथवा नयाँ काम गर्दै गर्दै हुनुहुन्छ भने मण्डलीको अगुवाबाट आशीर्वाद माग्नुपर्छ। म आफै गरिहाल्छु नि त्यस्तो भन्नु हुँदैन। किनभने तपाईँले हिब्रू 13:17 एकचोटि हेर्नुहोस् त। हिब्रू 13:17 यो कुराहरू हामीलाई जोड दिएको हामी पाउँछौँ। हिब्रू 13:17। ल, यहाँ के लेखेको छ? तिमीहरूका अगुवाहरूको आज्ञा पालना गर। कसो भनेको रहेछ? कतिपय मान्छेले भन्छन्, किन अगुवाको कुरा मान्नु, परमेश्वरको कुरा पो मान्ने हो है, अगुवा पनि हामी जस्तै त हो नि, त्यस्तो भन्नु हुँदैन। किनभने यो चाहिँ कर्तव्य है, कर्तव्य नहुने, कर्तव्य पुरा नगर्ने मान्छेले त्यस्तो कुरा भन्छ, तर कर्तव्य पालन गर्ने मान्छेले त्यसो भन्नु हुँदैन। यहाँ के लेखेको छ? तिमीहरूका अगुवाहरूको आज्ञा पालना गर र तिमीहरूका अधीनमा बस। कसको अधीनमा बस्नुपर्ने रहेछ? अगुवाहरू। म परमेश्वरको अधीनमा बसेकै छु नि, मान्छेको अगुवाईमा के अरे अधीनमा म बस्छु, मलाई अधिकार गर्ने को? धेरै पटक क्या मान्छेहरू आफ्नो खुसीले कहाँ हिँडिरहेको हुन्छ, कहाँ कुदिरहेको हुन्छ, अनि त्यतिखेर अगुवाले के भनेको हुन्छ? यस्तो नगर्नुहोस् है, यसो गर्नु हुँदैन, तपाईँ यसरी नकुद्नुहोस्, सेवा सङ्गति छोडेर नजानुहोस्, कहाँ जानुभयो भनेर सोध्यो भने त रिसाउँछन् पो। के भन्छन्? मलाई अधिकार गर्ने को? म उसको अधीनमा बस्नु भन्ने के छ? त्यसले फेरि पढोस् एकपटक, के पढोस्? हिब्रू 13:17 पद पढोस्। यहाँ के भनिएको छ?
तिमीहरूका अगुवाहरूको आज्ञा पालना गर र तिनीहरूका अधीनमा बस, अगुवाहरूको अधीनमा बस। किनकि अब त्यहाँ पछाडि पढ्नुहोस्, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छ। के को लागि रहेछ? लेखा दिनुपर्छ क्या। कहाँ दिनुपर्छ लेखा? पछि न्यायको दिनमा परमेश्वरको सामु उभिएर अगुवाहरूले हरेक विश्वासीको लेखा दिनुपर्छ। त्यही डरले चाहिँ अगुवाहरूले भनेको हुन्छ, तपाईँलाई सम्झाएको हुन्छ, यसो गर्नु हुँदैन है भनेर। तर विश्वासी भुक्क उफ्रिन्छ भने के गर्नु हुँदैन क्या त्यस्तो उफ्रिनु, किनभने अगुवाको अधीनतामा बस्नुपर्छ। अनि किन अधीनतामा राख्न खोज्छ त? तपाईँलाई दास बनाउनको लागि होइन, बुझ्नुभयो? तपाईँलाई अधिकार दिनकै निम्ति हो। किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै अगुवाहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्। फेरि यहाँ भनेको छ, साँच्चीकै दुःख मानेर होइन, झर्को मानेर पनि होइन, तर कसरी गर्नुपर्ने रहेछ? आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आमेन। दुःख मानेर अगुवाको अधीनतामा म बस्नु पर्यो, अगुवाले मलाई शासन गर्यो, अगुवाले मलाई हप्कायो, अगुवाले मलाई चाहिँ यस्तो भन्यो, त्यो भन्नु हुँदैन। किन हुँदैन? यदि तपाईँले दुःख मानेर हो भने त आशिष पाइँदैन है। दुःख मानेर होइन, किनभने यदि दुःख मान्यो भने पनि अब अगुवाले भनेको छ गर्नै पर्ने रहेछ भनेर गर्नुहुन्छ भने तपाईँलाई कुनै लाभ हुँदैन, फाइदा हुँदैन। लाभ भनेको फाइदा हुँदैन। तर जब तपाईँले साँच्चीकै हेब्रू 13:17 फेरि पनि पढ्नुहोस्, जुन दिन तपाईँलाई अगुवाको अधीनतामा बस्न मन लाग्दैन, अगुवाको आदर गर्न मन लाग्दैन भने फेरि हेब्रू 13:17 फेरि पल्टाउनु। जबसम्म तपाईँ त्यो वचन बुझ्नु हुँदैन नि, जबसम्म तपाईँको हृदयमा यो वचनले छुँदैन तबसम्म पढिराख्ने। 100 पटक पढ्नुहोस्, 1000 पटक पढ्नुहोस्, जुन दिन तपाईँको हृदयमा यो वचनले छुन्छ, एक पटक पढेपछि जिन्दगीभरि तपाईँले भुल्नु हुँदैन, जिन्दगीभरि त्यसले काम गर्छ। जबसम्म काम गर्दैन पढेको पढे नै गर्ने। यो चाहिँ हाम्रो के हो त? सातौँ कर्तव्य हो, अगुवालाई आदर गर्ने कुरा। अब दुईटा कर्तव्य छ अझै। आठौँ कर्तव्य चाहिँ हो सुसमाचार प्रचार गर्नु। के गर्नु? सुसमाचार प्रचार गर्नु विश्वासीको कर्तव्य हो है। हामीलाई के लाग्छ? चर्चमा आयौँ, सङ्गति बसेकै छ, अघि माथि भनेका सबै कुराहरू गऱ्यौँ हामीले। के गर्यौँ? येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, पानीको बप्तिस्मा लियौँ, सङ्गतिमा सहभागी भयौँ, अनि परमेश्वरको वचनमा हामीले समय दियौँ, हामी आर्थिक तथा भौतिक भेटीहरू चढायौँ, अनि हामी प्रार्थनामा जीवन बितायौँ, अगुवाको अधीनतामा बस्यौँ। अब यतिले मात्रै पुग्दैन। आठौँ कर्तव्य चाहिँ के हो? सुसमाचार प्रचार गर्नु। प्रत्येक विश्वासीलाई के का लागि बोलाइएको हो? साक्षी हुनलाई बोलाइएको हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। तपाईँ र मलाई त्यत्तिकै बोलाएको होइन क्या, आनन्द मिठो सङ्गति गर्नु, एकदम रमाइलो गर्नु, खुसी हुनको लागि मात्रै होइन है। त्यसको लागि पनि हो, खुसी हुनलाई हो, आनन्दमा रहनलाई पनि हो। योभन्दा अझ आनन्द, भोक, तिर्खा, प्यास केही नलाग्ने त स्वर्गमा, स्वर्गको राज्यमा बस्नको लागि पनि हो। तर त्यो सँगसँगै के हो? साक्षी हुनलाई बोलाइएको हो। साक्षी हुनलाई बोलाइएको। कसको साक्षी हुनलाई? ख्रीष्टको साक्षी हुनलाई बोलाइएको। ख्रीष्टले अहिले आफै आएर म यस्तो हुँ, यो हुँ, म मेरो पछि लाग, बाटो सत्य र जीवन म नै हुँ, आज येशू ख्रीष्टले आएर बोल्दै हुनुहुन्छ। उहाँले यो वचनमा छोड्नु भएको छ। अनि यो वचन चाहिँ कसले पढ्छ? विश्वासले पढ्नुपर्छ। अनि यहाँ बोलिएका कुराहरू येशू ख्रीष्ट चाहिँ कोद्वारा बोल्नुपर्छ? मद्वारा बोल्नुपर्छ। तपाईँ सबैले भन्नुहोस् त, कोद्वारा बोल्नुपर्छ? मद्वारा बोल्नुपर्छ। अनि त्यही हो साक्षी भनेको चाहिँ क्या, विटनेस, गवाही, गवाही, साक्षी। अनि त्यस कारणले सुसमाचार चाहिँ के हो त? प्रत्येक विश्वासीलाई साक्षी हुनको निम्ति बोलाइएको हो। होइन भने प्रेरित 1:8 फेरि हामी हेरौँ, यदि होइन जस्तो लाग्छ भने हेरौँ।
अनि हो नै भन्ने लाग्छ भने अझ हामी चाहिँ कन्फर्म हुनको निम्ति, दुविधामा नपर्नको निम्ति, हामी चाहिँ साक्षी हुनलाई नै बोलाएका हौँ भन्नको निम्ति चाहिँ हामी प्रेरित 1:8 हेरौँ। ल, यहाँ के लेखिएको छ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ प्रियहरू, के भन्दै हुनुहुन्छ उहाँले? तर पवित्र आत्मा, जब पवित्र आत्मा हामीहरूमा आउनुहुन्छ, पवित्र आत्मा हामीहरूमा आउनु भइसकेपछि हामीले के पाउनेछौँ? शक्ति पाउनेछौँ। सुसमाचार सुनाउनु चाहिँ शक्ति पाएको मान्छेले मात्रै सक्छ है। जोसुकै मान्छेले सुसमाचार सुनाउन सक्दैन, किन त्यसमा डरको आत्मा हुन्छ, लाजको आत्मा हुन्छ, घिनको आत्मा हुन्छ र उसमा के हुन्छ? सुसमाचार सुनाउने शक्ति हुँदैन। तर जब पवित्र आत्माले मानिस भरिएपछि, जब पवित्र आत्मा मानिसको जीवनमा आउनु भइसकेपछि मानिसले के पाउनेछ? शक्ति पाउनेछ। अनि शक्ति पाइसकेपछि के गर्नेछ? आफू बसेको ठाउँ, आफू बसेको वरिपरिको ठाउँ, त्योभन्दा अझै माथि, अझै देशभरि, देशबाट अन्तर्राष्ट्रमा र संसारभरि ख्रीष्टको साक्षी हुनेछ। वचनले त्यो कुरा भन्छ। यो चाहिँ हाम्रो आठौँ कर्तव्य हो, सुसमाचार प्रचार गर्ने। गर्नु भएको छैन अब गर्ने, कहिलेदेखि गर्ने? पवित्र आत्मालाई पहिला भर्ने। पवित्र आत्माले भरिनु पर्ने ठाउँमा हामी रिसले भरिएका छौँ भने सक्दैनौँ, डाहाले भरिएका छौँ भने पनि सक्दैनौँ, ईर्ष्याले भरिएका छौँ भने पनि सक्दैनौँ। डरले, ईर्ष्याले, लोभले, लालचले भरिएका छौँ भने हामी सुसमाचार प्रचार गर्न सक्दैनौँ। हामी केले भरिनु पर्ने रहेछ? पवित्र आत्माले। जब हामी भरिन्छौँ तब हामीले शक्ति पाउनेछौँ। जब शक्ति पाउँछौँ तब हामी ख्रीष्टको साक्षी पृथ्वीभरि बन्न सक्छौँ। त्यस कारणले सुसमाचार प्रचारको निम्ति चाहिँ हाम्रो के रहेछ? कर्तव्य रहेछ। र नवौँ कर्तव्य चाहिँ हाम्रो के हो? मेलमिलाप र आशामा बस्नु। कहिले काहीँ हामी भन्छौँ आगो पनि नठोसी बल्दैन, त्यस कारणले ठ्याक्क ठुक्क त भइहाल्छ नि भन्छ। र कहिलेकाहीँको झगडा परालको आगो जस्तो हुन्छ है, परालको आगो जस्तो हुन्छ। पराल त ठुलो छ, त्यहाँ आगो लाग्यो भने के हुन्छ? वार हुन्छ, सकियो, अस्तित्वै सकिन्छ। तपाईँले कहिले पनि नसोच्नुहोस् परालको आगो जस्तो सामान्य होइन। परालको आगो भनेको त धेरै डरलाग्दो, किनभने वार बलेपछि अस्तित्व नै सकिन्छ। अस्तित्व सकेपछि के गर्नु? रुएर कराएर केही पनि हुनेवाला छैन। र कहिलेकाहीँ के हुन्छ, भुसको आगो जस्तै भित्र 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 सल्किरहेको हुन्छ। भुस क्या, भुस, भुसमा आगो लाग्यो भने बाहिर देखिँदैन, बाहिर चाहिँ अन्तिममा प्लिक्क बल्छ, तर भित्र सबै खरानी भइसक्यो। कतिपय विश्वासीहरूको झैझगडा चाहिँ भुसको आगो जस्तै भइरहेको हुन्छ, भित्रभित्रै सबै सकिसकेको हुन्छ, बाहिर यसो यता भुसहरू देखिरहेको हुन्छ, कुन दिन वार्र बल्छ सब। यो संसारलाई नष्ट गर्ने भनेको दुईवटा तत्त्वहरू छ। एउटा तत्त्व आगो हो र अर्को तत्त्व पानी हो। थाहा छ तपाईँलाई? नोआको जल प्रलयमा, नोआको पालामा भएको जल प्रलयले के गर्यो? सेम, हाम र यापेत अनि उनका श्रीमती, नोआ र नोआको श्रीमती, 8जना बाहेक यो पृथ्वीका सबै मानिसहरू चाहिँ के भए? खतम भए, होइन? केले गरेको खतम? पानीले। येशूले के भन्दै हुनुहुन्छ? अबको पृथ्वी खत्म हुँदैछ आगोले। त्यस कारणले एउटा भनाइ छ, आगो र पानीसँग कहिल्यै ठट्टा नगर्नु, नखेल्नु। अनि अर्को भनाइ पनि छ, एउटा आगो भए अर्को के हुनु अरे? पानी। र आगै आगो भयो भने के हुन्छ? सिद्धिन्छ, होइन? फिनिस, सकिन्छ। त्यस कारणले वचनले भन्छ, विश्वासीहरूको कर्तव्य चाहिँ मेलमिलापमा बस्नु। त्यही संसारका मान्छेले मिलापमा बस्न सक्दैनन् र त तपाईँ र म विश्वासी भएको त किन?
हामी माथि भएको अन्याय, अत्याचार, थिचो मिचो सब कुरा सहनको निम्ति चाहिँ आज येशूको शक्ति पाएपछि मात्रै हामी सक्छौँ। भन्न सजिलो छ, बेहोर्न धेरै गाह्रो छ नि। मेलमिलापमा बस्नु त भनिदियो, तर भित्रभित्रै आगो बलेको छ, के हुन्छ हैन? आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ भने जस्तो हुन्छ। अब आगो दिलमा मनभित्र चाहिँ आगो लागिरहेको छ, अब केले निभाउने? अनि दमकलले त पानी लिएर आउँछ नि, होइन? प्रियहरू, त्यो दमकल भनेको चाहिँ पवित्र आत्मालाई तपाईँ सम्झिनुहोस्। भन्नुपर्छ तपाईँले, आगो लाग्यो दिलैमा पवित्र आत्मा पठाइदेऊ। तर आगो लाग्यो दिलैमा अझ ठुलो आगो देऊ, किनभने त्यसको पनि दिलमा म सल्काइदिन्छु। के हुन्छ त्यो? मेलमिलापमा रहन्छ? रहँदैन प्रियहरू। त्यस कारणले हामीले सम्झिनुपर्छ, येशू ख्रीष्टले हामीलाई एउटा आज्ञा गर्नुहुन्छ, त्यो भनेको तिमीहरू मेलमिलापमा बस र आशाको जीवन तिमीहरूले बिताउनु पर्दछ। किनभने ख्रीष्टको पुनरागमन, येशू ख्रीष्टको दोस्रो आगमन, येशू ख्रीष्ट फेरि आउँदाखेरि हाम्रो आशा चाहिँ के हुनुपर्छ? स्थिर रहनुपर्छ। कस्तो रहनुपर्छ? स्थिर रहनुपर्छ। डगमगाउनु हुँदैन। कतिपय विश्वासीहरूले भन्छन् क्या, के हो के हो, म त खोइ विश्वास त गरियो, तर खासै मलाई चाहिँ भर छैन, के हुन्छ हुन्छ, नर्कै गइन्छ नि, गइयोस् अब, जाने नै हो होस्। प्रियहरू, यो चाहिँ आशा टुटेको अवस्था है। कहिलेकाहीँ हाम्रो आशा टुट्छ, तर वचनले के भन्छ हेरिहालौँ न। तीतस 2:13 एकचोटि हेरौँ त, के भनेको रहेछ यो भनेको, कसरी हामी स्थिरतामा रहनु पर्ने रहेछ। तीतस भेट्नुभयो कसैले? ल, तीतस 2:13 म पढेर सुनाउँछु है त। यहाँ के लेखिएको छ भने, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। आमेन। कहिले प्रतीक्षा गर्नुपर्ने रहेछ? येशू ख्रीष्टको महिमा र उहाँको आगमनको प्रतीक्षा गर्नुपर्छ है प्रियहरू। जिन्दगीभरि सेवकाई गरियो, तर मेलमिलाप र आशामा बस्न सकिएन भने हाम्रो कर्तव्य पुरा गरेको ठहरिँदैन। त्यस कारणले यी नौवटा कुराहरू म भन्छु, तपाईँ पनि दोहोऱ्याउनुहोस्। येशू ख्रीष्टलाई ग्रहण गर्नु,
येशू ख्रीष्टलाई ग्रहण गर्नु,
पानीको बप्तिस्मा लिनु,
पानीको बप्तिस्मा लिनु,
सङ्गतिमा सहभागिता जनाउनु,
सङ्गतिमा सहभागिता जनाउनु,
परमेश्वरको वचनमा समय दिनु,
परमेश्वरको वचनमा समय दिनु,
आर्थिक र भौतिक भेटी चढाउनु,
आर्थिक र भौतिक भेटी चढाउनु,
प्रार्थनामा जीवन बिताउनु,
प्रार्थनामा जीवन बिताउनु,
अगुवालाई आदर गर्नु,
अगुवालाई आदर गर्नु,
सुसमाचार प्रचार गर्नु,
सुसमाचार प्रचार गर्नु,
मेलमिलाप र आशामा बस्नु।
मेलमिलाप र आशामा बस्नु।
ल, यति नौवटा कुरा भयो भने के हुन्छ? हाम्रो कर्तव्य अहिलेलाई पुरा हुन्छ। सबै वचनसहित हामीले हेरेका छौँ। अब त्यसो भए के पाइन्छ? यो अधिकार भन्ने कुरा के हो त? कर्तव्य पुरा गरेपछि अधिकार पाइन्छ, कर्तव्य पुरा गरेन भने अधिकार पाइँदैन। त्यसो हो भने विश्वासीको अधिकार के हो त? पहिलो कुरा चाहिँ प्रार्थनामा सहायता पाउनु। यो भनेको कस्तो भने गाह्रोमा पर्दा, पीडामा हुँदा अथवा घटी कमीमा हुँदा मण्डलीले प्रार्थना गरेर साथ दिन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले याकुब 5:14-15 एकचोटि हेर्नुहोस् त, कसरी चाहिँ सहायता पाइँदो रहेछ। याकुब 5:14-15। ल भेट्नु होला है, पढौँ है त सबैले। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। सुन्नुहोस् है, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। 15, र विश्वासको प्रार्थनाले बिरामीहरूलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन।
आमेन।
अधिकार के रहेछ? प्रार्थनामा सहायता पाउनु, यो चाहिँ अधिकार। दोस्रो अधिकार चाहिँ, मैले अधिकार पनि तपाईँलाई यहाँ 7वटा अधिकारहरूको विषयमा लिएर आएको छु, यो पनि तपाईँले ख्याल गर्नुहोस्। दोस्रो चाहिँ आत्मिक सेवा र शिक्षा पाउनु विश्वासीको अधिकार। आत्मिक सेवा र शिक्षा पाउनु के हो? आत्मिक सेवा र शिक्षा भनेको सङ्गति पाउनु अधिकार हो। जो विश्वासी नियमित रूपमा सङ्गति आइरहेको छ भने उसले सङ्गति पाउँछ, उसले शिक्षा पाउँछ, अनि उसले प्रचार, तालिम आदिबाट आत्मिक वृद्धिको अवसर पाउँछ है। आत्मिक सेवा र शिक्षा पाउनु विश्वासीको अधिकार हो। यो चाहिँ दोस्रो अधिकार। तेस्रो अधिकार चाहिँ वरदान अनुसार सेवा गर्ने अवसर पाउँछ। वरदान अनुसार है, तपाईँको वरदान के छ? वरदान अनुसार भनेको चाहिँ कस्तो भने परमेश्वरले दिएको वरदान अनुसार सेवा गर्ने अधिकार र जिम्मेवारी दुवै प्राप्त हुन्छ। कसरी? पहिलो पत्रुस 4:10 एकचोटि हेरौँ। पहिलो पत्रुस 4:10 हेरौँ। कसरी पाइन्छ त भन्दाखेरि जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। आमेन।
आमेन।
तपाईसँग एक थोक छ, अरू थोक छैन, तर मण्डलीमा अर्कोसँग त्यो भएको थोक तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। हो, तपाईसँग गाउने राम्रो कला छ, वचन बोल्ने वरदान छैन, वचन बोल्ने वरदान छ, अर्कोसँग बजाउने वाद्यवादन बजाउने वरदान छ। त्यो सबै कुराहरू मिलेर चाहिँ के हुन्छ, अनि एकले अर्काले हामी पाउन सक्छौँ। यो चाहिँ भयो तेस्रो अधिकार भनेको वरदान अनुसार सेवा गर्ने अवसर पाउनुहुन्छ। त्यो कहाँ पाइन्छ? मण्डलीमा मात्रै पाइन्छ है। संसारमा तपाईँ कति कति क्षमता भएका मान्छेहरू पनि आज त्यत्तिकै उनीहरूले केही काम पाएका छैन, तर विश्वासी मण्डलीमा चाहिँ के हुने रहेछ? आफ्नो क्षमता वा वरदान अनुसार सेवाको जिम्मेवारी पाइन्छ, त्यो अधिकार हो। चौथो कुरा चाहिँ जीवनका महत्त्वपूर्ण अवसरहरूमा सहभागी पाइन्छ, अधिकार। जस्तो कस्तो महत्त्वपूर्ण? तपाईँको जन्म, विवाह, मृत्यु आदिमा मण्डलीको सहभागिता र समर्थन पाउने अधिकार रहन्छ। विश्वासीलाई त्यो अधिकार छ। जन्म हुँदा, विवाह हुँदा, मृत्यु हुँदा र अन्य पनि अवसरहरूमा के हुन्छ त्यतिखेर सहभागिता हुन्छ अनि समर्थन चाहिन्छ, समर्थन पाइन्छ। सङ्गतिमा आइराख्ने मान्छेलाई के भयो भने त्यो मण्डली सबैले उसलाई के गर्नुपर्छ? सहायता गर्नुपर्छ। त्यो अधिकार हो तपाईँको। फेरि जब अघि 9वटा कर्तव्यहरू पुरा गरेपछि यी अधिकारहरू तपाईँले स्वतः प्राप्त गर्नुहुन्छ। अघि लाग्दो मैले त्यसो गरेपछि के हुन्छ? 9वटा अधिकार त पुरा गर्ने मलाई के फाइदा हुन्छ? हो, अब फाइदा बिना त मान्छेले काहीँ पनि लगानी गर्दैन। यहाँ पनि फाइदा छ भन्न खोजेको। कहाँ फाइदा छ? त्यो अघि जो 9वटा कर्तव्य तपाईँले पुरा गरिरहँदाखेरि यी अधिकारहरू तपाईँले पाउनुहुन्छ। यो चाहिँ चौथो कुरा हो। पाँचौँ अधिकार चाहिँ साथ, सहयोग र सहकार्य पाउनु तपाईँको अधिकार हो। कस्तो कुरामा? मण्डलीमा हरेक विश्वासीलाई एक अर्काबाट आत्मिक, भौतिक सहयोग पाउने अधिकार छ। अनि अर्को छैटौँ अधिकार चाहिँ हो सुसमाचार सुनाउने अधिकार। कति ठाउँमा सुसमाचार सुनाउन दिँदैन, मैले सुनेको। सुसमाचारको निम्ति फलाना ठाउँमा आउनुहोस् है भनेर उनीहरू के छ, त्यहाँ मण्डलीमा मैले अनुमति लिएर आउनुपर्छ। अनि मण्डलीमा अनुमति लिँदाखेरि त्यहाँ के भन्छ? हो, त्यो अघि माथिका कर्तव्यहरू पुरा नगरेको छ भने उसलाई के भन्छ? तपाईँले सुसमाचार सुनाउन पाउनुहुँदैन। तर त्यो कर्तव्य पुरा गरेको मान्छेले चाहिँ के हुन्छ? उसको निम्ति सुसमाचार सुनाउने अधिकार छ। प्रियहरू, यो सुसमाचार जसले पाए त्यसले सुनाउन सक्दो रहेनछ क्या, अधिकारै रहेनछ। तर जसले कर्तव्य पुरा गर्छ नि त्यो सुसमाचार सुनाउने अधिकार पाउँछ। मण्डली र बाहिर मानिसहरूलाई उद्धारको सन्देश सुनाउने र सिकाउने अधिकार पाइन्छ। त्यो कर्तव्य पुरा गर्यो भने सुसमाचार सुनाउने अधिकार पाइन्छ। र अर्को अन्तिम अधिकार चाहिँ के हो त? ख्रीष्टको पुनर्आगमनको प्रतीक्षा गर्ने आशा, त्यो अधिकार छ। ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ, म ख्रीष्टसँगै फेरि उठाइ लानेछु, त्यो आशा गर्ने अधिकार छ विश्वासीको निम्ति रहन्छ। अघि भनेका 9वटा कर्तव्यहरू पालन गर्नेले यो अधिकार पाउँछ। कर्तव्य पालन नगर्ने मान्छेको लागि त्यो अधिकार छैन है। ख्रीष्ट आउनुहुन्छ र उहाँको दोस्रो आगमनमा म जानेछु भन्ने अधिकारै छैन। 10 वर्षसम्म सङ्गतिमा धायो, तर अन्तिम अवस्थामा है ऊ चाहिँ कहीँबाट एक्सिडेन्ट भएर मर्दै थियो। मर्ने त मान्छेको एउटा बहाना हुन्छ, कहीँ रोग लागेर मर्दै थियो, तर मर्नुभन्दा अगाडि चाहिँ पुरा झगडा गरेर हिँड्यो क्या, केही आज्ञा पालन पनि गरेन, कर्तव्य पनि पुरा गरेन, त मान्छे कहाँ जान्छ? 10 वर्षसम्म चाहिँ पुरै झोला बोकेर हिँडेको है, मण्डलीको झोले भएर हिँडेको 10 वर्षसम्म। तर मर्ने बेलामा चाहिँ ऊ विद्रोही भएर मऱ्यो भने नि प्रियहरू, कर्तव्य पालन नगरिकन मऱ्यो भने त्यो चाहिँ नर्क जान्छ। किन? दृढ भरोसाका साथ हामीले प्रभुको प्रतिज्ञामा बाँच्ने अधिकार पाएका छौँ। त्यो अघि कर्तव्य पुरा गर्नेहरूले चाहिँ जतिसुकै कष्ट होस् दुःख होस् कहिले पनि प्रभुलाई गाली नगर्नु, विश्वासीहरूलाई पनि दोष नलगाउनु, बुझ्नुभयो नि? जतिसुकै, किनभने मान्छेलाई समस्या आउँदैछ भने त्यतिखेर बुझ्नुपर्छ क्या, प्रभुको दिन नजिक आउँदैछ, म चाहिँ स्थिर रहनुपर्छ। यो मेरो जीवनमा आएको परीक्षाले चाहिँ दुष्टले मलाई खोज्न खोज्दैछ, तर प्रभुबाट मलाई अलग गर्न खोज्दैछ। त्यस कारणले खबरदार, म कुनै पनि हालतमा येशूभन्दा तल दायाँ बायाँ गर्दै गर्दिनँ भनेर हामीले भन्नुपर्छ। किनकि हामीले भन्नुपर्छ म येशू ख्रीष्टमा उहाँको आगमनको प्रतीक्षा गर्ने व्यक्ति हुँ, त्यस कारणले मलाई संसारका कुनै पनि थोकले लान सक्दैन। म मेरो कर्तव्यबाट 1 इन्च पनि विमुख हुँदिनँ। 1 इन्च भने थाहा छ नि, एक सुता पनि म तलमाथि गर्दिनँ। मेरो कर्तव्य जे हो म त्यो गर्छु। ती 9वटा कर्तव्य फेरि ख्याल गर्ने, 9वटा कर्तव्य म छोड्दै छोड्दिनँ। त्यो चाहिँ हाम्रो अधिकार हो है। कर्तव्य पालना गर्ने मान्छेले अधिकार पाउँछ, अनि कर्तव्य पालना गर्ने मान्छेले अधिकार पाउँदैन। एकचोटि आयो, चर्चमा नाम लेखायो, गयो, अनि पछि लु है बिहे गर्नुपर्ने भयो, बिहेमा आउनु भन्दा जाने कि नजाने? आएको छ 2-4 वर्ष पनि आउँछ, अब छोराछोरी जन्मियो, अघि भनेको 9वटा कर्तव्य केही पनि गर्दैन, अगुवाको आदर पनि गर्दैन, आर्थिक भौतिक कुराहरू भेटी पनि चढाउँदैन, त्यस्तै त्यस्तै त्यो 9वटा कर्तव्य केही पनि गर्दैन। अनि नौरान खाना आउनु भने जाने कि नजाने? उसले त्यो प्राप्त गर्छ कि गर्दैन? त्यो अधिकार पाउँदैन। मण्डली त्यसरी कुद्छ त हराएर कुद्दैन, त्यो अधिकार पाउँदैन। त्यस कारण त्यो अधिकार पाउनको निम्ति के गर्नुपर्छ? कर्तव्य पुरा गर्नु। कर्तव्य पुरा गर्दा गर्दै पनि गएन भने चाहिँ त्यहाँ छलफल हुन्छ है। किनभने यो सबै कर्तव्य पुरा गर्दा किन आएन, किन यस्तो भयो, मेरो अधिकार किन चाहिँ त्यहाँ कुण्ठित भयो, मैले अधिकार पाउनुपर्छ भन्दा उसले भन्न पाउने रहेछ। तर कर्तव्य चाहिँ पुरा नगर्ने, अधिकार मात्रै खोज्ने हो भने परमेश्वरको वचनले त्यो कुराहरू मान्दैन। त्यस कारणले कर्तव्य बिना अधिकार अधुरो हुन्छ। कस्तो हुन्छ? अधुरो हुन्छ। अधिकार बिना कर्तव्य मरेतुल्य हुन्छ, निर्जीव हुन्छ। कर्तव्य बिना अधिकार मात्रै खोजेर भएन। कर्तव्य पुरा गर्यो भने त्यो हाम्रो अधिकार रहन्छ। मण्डलीमा बुझ्दै हुन्छ नि, कहिलेकाहीँ आएर तपाईँले झाडु लगाउनु भयो भने, कहिलेकाहीँ आएर झाडु लगाउनु भयो भने यो किन फोहोर गरिस् भन्ने अधिकार हुन्छ। र कहिल्यै झाडु लगाउनुहुन्न, उल्टो फोहोर गरेर जानुहुन्छ भने किन फोहोर गरिस् भन्ने अधिकार हुन्छ त? कहिले सफा गरेको छ तैँले भन्छ क्या। तर उसले त्यहाँ झाडु लगाइरहेछ, सरसफाइ गरिरहेछ, उसको अधिकार हुन्छ, यहाँ किन फोहोर गरिस् भने। यहाँको कर्तव्य चाहिँ पुरा नगर्ने है। अहिले हामी निस्केर जाने बेलामा को हुन्छ अन्तिममा? सबै बत्तीहरू फ्यानहरू अफ गरेर ढोका लाएर गयो भने फेरि पनि आएर बस्ने अधिकार हुन्छ। तर हामी हिँड्ने बेलामा सबै खुल्ला छोडेर हिँड्यो भने फेरि बसेर आउँदा बस्ने अधिकार हुँदैन। किन हुन्छ? अधिकारवाला मान्छेले के भन्छ?
ए तिमी बाहिर निस्क्यौ म ढोका लाउँछु भन्छ। किन? तिमी आफै फ्यान बन्द गर्दैनौ, तिमी आफै ढोका बन्द गर्दैनौ। तर कर्तव्य पुरा गर भने जतिसुकै बज्यो कसैले केही भन्दैन। किन? उसले आफ्नो कर्तव्य पनि पुरा गरेको छ। त्यस कारणले कर्तव्य बिना अधिकार अधुरो हुन्छ, अधिकार बिना कर्तव्य निर्जीव हुन्छ। ख्रीष्टमा हामीलाई कर्तव्य र अधिकार दुवै दिएको छ। त्यसैले हामी प्रभुको आज्ञा पालनमा चलौँ र उहाँको आशिषलाई ग्रहण गरौँ। अभागीलाई खाने बेलामा रिस उठ्छ भनेर सुन्नु भएको छ नि? कहिलेकाहीँ हामीलाई के हुन्छ, कत्रो अवसर आइरहेको हुन्छ, सानो कुराले गर्दा धेरै कुरा चिप्लिरहेको हुन्छ है। त्यस कारणले हामीले ख्याल गर्नुपर्छ प्रियहरू, प्रभुको आज्ञा पालनमा हामी चल्नुपर्छ, हामी कर्तव्य पालन गर्नुपर्छ र उहाँको आशिषलाई हामीले ग्रहण गर्नुपर्छ। प्रभुले कत्रो ठुलो कुरा दिन खोज्दै हुनुहुन्छ, तर तपाईँ र मेरो सानो सानो कर्तव्यमा चुकाइको कारणले गर्दा ठुलो आशिष पनि हाम्रो गुम्न सक्छ। प्राप्त गर्न लागेको चिज पनि हाम्रो टाढा टाढा जान सक्छ। त्यस कारणले नजिकै आएको आशा जुन छ नि, ख्रीष्टको आगमनलाई हामीले धकेल्नु हुँदैन। हामीले प्रतीक्षा गर्नुपर्छ, धैर्यता गर्नुपर्छ र ग्रहण गर्नुपर्छ। उहाँले तपाईँ र मेरो जीवनमा ठुला ठुला आशिष दिँदै हुनुहुन्छ, तर आज तपाईँ र मेरो कारणले कतै त्यसलाई धकेल्ने काम त भइरहेको छैन। हामीले विचार गर्नुपर्छ कि तपाईँले आफ्नो कर्तव्य पालन गरेर ख्रीष्टमा दिनुभएको अधिकार अथवा आशिष तपाईँले भोग्दै हुनुहुन्छ? के तपाईँले अथवा तपाईँलाई आफ्नो कर्तव्य पुरा गरेको कारणले ख्रीष्टले दिँदै गर्नुभएको आशिष तपाईँले भोग्नु भएको छ, पाउनु भएको छ आशिष? कि बा कर्तव्य पुरा गर्न नै चुक्नु भएको छ कि? यो समय चाहिँ आउनुहोस्, तपाईँ र मैले यो बेला समीक्षा गर्ने समय। कतै हामी यी 9वटा कर्तव्यमा हामी चुकेका छौँ, 8वटा कर्तव्य चाहिँ हामीले पुरा गऱ्यौँ तर एउटा कर्तव्य हामी चुकेका छौँ, 7वटा कर्तव्य चाहिँ पुरा गऱ्यौँ तर 2टा कर्तव्यमा हामी चुकेका छौँ, 4वटा कर्तव्य चाहिँ हामीले पुरा गऱ्यौँ तर 3वटा कर्तव्यमा हामी चुकेका छौँ कि बा एउटा मात्रै कर्तव्य पुरा गरेर 8वटै कर्तव्यमा चुकेका छौँ कि? के हामीले 100% कर्तव्य पुरा गरिरहेका छौँ? प्रियहरू, कर्तव्य पुरा गर्नुभएको छ भने तपाईँले अधिकार अवश्य पाउनुहुन्छ। तर आज तपाईँ धेरै अवसरबाट, तपाईँ अधिकारबाट वञ्चित हुनुभएको छ भने कतै कर्तव्य पुरा गर्नु त भुलिरहनु भएको छैन। यो बेला चाहिँ आउनुहोस्, हामी मनन गरौँ र प्रभुलाई हामी भनौँ, प्रभु मैले कुनै पनि कर्तव्य पुरा गर्न चुकेको छु, तपाईँलाई थाहा छ, चुकेको कुरामा मलाई क्षमा गर्नुहोस्। तपाईँले भन्नुहोस्। महान अनि अति दयालु जीवित जिउँदो परमेश्वर पिता, हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ कि प्रभु आज यी कर्तव्यहरू, कर्तव्यमा निष्ठा र अनि अधिकारमा आशिष तपाईँले दिनुभएको छ। हामीले कुरा बुझेका छौँ आजको वचनबाट। प्रभु हाम्रा कर्तव्यहरू पुरा गर्नको निम्ति हामी चुकेका छौँ, तपाईँले सम्झाइदिनुहोस्, हामीलाई सहायता गरिदिनु भएको होस्। धन्यवाद हामीलाई दिनुभएको अधिकार तपाईँको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। जब हामीले कर्तव्य पुरा गर्दछौँ तब अधिकार तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुहुँदछ र त्यो आशिषमा तपाईँले परिणत गर्नुहुन्छ। धन्यवाद छ प्रभु, आजको यो वचनलाई तपाईँ परमेश्वरको चरणमा राख्दछौँ, आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, बाँकी समय म सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। जय मसीह।